पूर्व तयारीमा हुनुहुन्थ्यो उहाँहरू, हातमा औजारहरू लिएर, ढुङ्गामुढा लिएर, तर थियो।
हजुर, औजार पनि रहेछ।
हामीले अब साइड लगायौँ।
लाठी। उनीहरूलाई म हेराउँछु अहिले। तपाईँ कसले पठाएछ? को छ? को तपाईँ? तपाईँ को हो? तपाईँ को हो?
जुन पनि टुप्पोमा हुन्छ रामले खोजेर उसको अन्त गर्छ। ल
बेलैमा उठेर जानुहोस्, आफ्नो सामानको सुरक्षा गर्नुहोस् समेत भनेका छौँ। भनेपछि उहाँहरूले हामीसित अटेर गरेको अवस्था भएर डोजर लाउनु भएको छ।
हस्, धन्यवाद।
तपाईँहरूलाई कसैले उचालिदिइरहेको छ, त्यही भएर उचालिराख्नु भएको छ क्या, त्यही भएर बिग्रिनु भयो हो नि त।
चुप लाग्ने हो तपाईँले।
नियम
तपाईँ साइड लागेर बस्नु, तपाईँको अघि
पूर्व तयारीमा हुनुहुन्थ्यो उहाँहरू, हातमा औजारहरू लिएर, ढुङ्गामुढा लिएर, तर थियो।
हजुर, औजार पनि रहेछ।
हामीले अब साइड लगायौँ।
लाठी उनीहरूलाई म हेराउँछु अहिले, उनीहरूलाई हेराउँछु। लाठी हान्ने हो अहिले लाठी हेर्नु ल, अहिले मेरो दुनियाँ समातेछ। उहाँले हानेछ, तपाईँको प्रहरीले हानेछ।
अहिले गर्ने हो,
गर्ने तपाईँको शक्ति मात्रै हो, हामीसँग शक्ति छैन। को हो तपाईँ? कसले पठाएछ? को छ? को तपाईँ? तपाईँ को हो? तपाईँ को हो? अनि मेरो माथि लाठी चलाउने आदेश कसले दिएछ? होइन, त्यसैको विषयमा
तपाईँहरूलाई त पहिलेदेखि सर्नु भनेर त महानगरले भनिरहेको थियो, अहिले नियम बनाएर त्यही अनुसार अगाडि बढेको छ, के गर्नुहुन्छ?
अनि जथाभावी नियम बनाउने पाइन्छ कि व्यापारी राखेर नियम बनाउनु पर्छ। जनताको अदालत हो, महानगरको माध्यम चल्दैन नि।
आवासीय क्षेत्रमा कुनै पनि हालतमा कबाडी सङ्कलन केन्द्र राख्नु हुँदैन भनेर अहिले महानगर अगाडि बढेको छ, कानुन बनाएको छ।
हामीलाई पनि राखेर कानुन बनाउनु पर्छ कि जथाभावी बनाउने?
हजुर।
हामीले व्यवसाय राखेर पनि कानुन बनाउनु पायो नि त।
अहिले महानगर प्रहरी भनेर चिनेको कसरी भने बालेन शाहदेखि महानगर प्रहरीको त्यो ड्रेस लादेखि नै अहिले कतिपय हलुका गल्ती गर्ने बित्तिकै ए त्यो मैले मोटरसाइकल बाहिर रोकेँ भने त्यो महानगरपालिका प्रहरी आउँछ कि भन्ने डराउँछ मान्छे। भनेपछि हो, प्रहरीको ठाउँमा स्थापित गर्न सफल भएका बालेन शाह, तपाईँलाई प्रहरीले त सपोर्ट गरेको छ, हामी अभियन्ताहरूले पनि सपोर्ट गर्छौँ र केही व्यक्तिहरूले 3 करोड जनतामध्ये केही पार्टीका व्यक्तिहरूले तपाईँलाई सपोर्ट नगर्ला, तर पार्टीका व्यक्तिहरूले पनि देख्नु भएको छ नि न्युजमा, होइन? कति त बालेनलाई सपोर्ट गरेको छ नि। सपोर्ट गरेको हुनाले तपाईँ नडराउनुहोस्, तपाईँ एक्लै छैन, तपाईँ जहिले पनि लिडरसिपको अगुवाईमा हिँड्नुहोस्, तपाईँको पछाडि पछाडि हामी हिँड्छौँ। तपाईँले नराम्रो काम कुनै काम गर्दाखेरि यसरी सूचनामूलक केही महिना अगाडि नियमअनुसारको काम गर्नुहोस्, तपाईँ कहिले पनि नडराउनुहोस्, हामी तयारी छौँ। धन्यवाद, नमस्ते।
अवस्थामा के मनोबल कतिको छ महानगर प्रहरी?
हाम्रो मनोबल त गिर्दै गिर्दैन नि, कसरी गिर्छ? हाम्रो मनोबल गिर्यो भने त कामै हुँदैन नि।
भनेको जुन महानगरको नीतिगत निर्णय छ कबाड व्यवसायीलाई महानगरभित्र नराख्ने भन्ने, त्यसलाई कार्यान्वयन गर्न महानगर प्रहरी बलले सक्छ?
त्यसलाई पूर्ण रूपमा कार्यान्वयन हुन्छ, पछि हट्दैन।
महानगर प्रहरी बलले सक्छ? यो तपाईँको उत्तर क्षेत्रमा अरू पनि होला।
अहिले छन्, धेरै छन्, अब सुरु भइसकेको छ, काम पनि गरिरहेका छौँ।
हजुर हजुर
नन स्टप हाम्रो रोकिँदैन काम।
अब उहाँहरूलाई पटक पटक अनुरोध गर्दा पनि उहाँहरू हटेर नजाने, हातमा ढुङ्गा लिएर बस्ने र हामीमाथि आक्रमण गर्ने जुन दुष्प्रयास गर्नुभयो, हामी कानुन सम्मत मङ्सिर 7 गते गोर्खापत्रमा निस्किएको पेपरसहित उहाँहरूलाई पटक पटक सूचना गर्दा नि उहाँहरूले हट्न अटेर गरेको कारणले आज डोजर लाउन बाध्य भयो।
हजुर। यो अवस्थामा जसरी उहाँहरूलाई अलिकति उहाँहरूको भनाइअनुसार चाहिँ 24 घन्टा पनि समय दिएनन् भन्ने कुरा आयो।
ल यहाँ मसित पेपर यहीँ छ, यो हेर्न सक्नुहुन्छ, प्रकाशित 2081 7 30 गते, र हामीले उहाँहरूलाई सिग्नेचर पनि गराएको छौँ।
गते हजुर।
उहाँहरूलाई पत्र बुझाएर तपाईँहरू अब बेलैमा उठेर जानुहोस्, आफ्नो सामानको सुरक्षा गर्नुहोस् समेत भनेका छौँ। भनेपछि उहाँहरूले हामीसित अटेर गरेको अवस्था भएर डोजर लाउनु भएको छ।
हस्, धन्यवाद।
एक वर्ष अगाडिदेखि तपाईँहरू आफ्नो सामानको सुरक्षा गर्नु भनेर हामीले पटक पटक अनुरोध तपाईँहरूलाई यहीँ आएर भेटेर पत्रसहित दिएको अवस्थामा
एक अर्काको बलले हामी यस्तो बसेको
हो। तपाईँहरूलाई कसैले उचालिदिइरहेको छ, त्यही भएर उचालिराख्नु भएको छ, त्यही भएर बिग्रिनु भयो नि त।
जस्तो छ अब यहाँ त 50-100 वटा कबाड छैन यो अड्डामा। अब उसले भन्छ होइन किन हट्ने, अरूले भन्छ नहट्नु, यस्तै त्यही भएर हामी यति दिन अडेको थियो यहाँ।
तपाईँहरूको नोक्सानी भयो नि त, अर्को
नोक्सान त अब भइसक्यो सर।
तपाईँहरूलाई उचालिरहेको छ साँच्चीकै?
अरूले त कसैले होइन, हामी आफै कबारवालाले एकअर्कालाई भन्ने कि नजाऊ नजाऊ नजाऊ, यस्तै जोर जबरजस्ती आफ्नैमा छलफल गरेर हामी बसेको छौँ सालभरि।
जुन पनि टुप्पोमा हुन्छ रामले खोजेर उसको अन्त गर्छ।
ल
कस्तो सरसफाइ? हामीले संसारको सरसफाइ गर्छौँ, कसको सरसफाइ चाहियो?
उ त्यो पछाडि फर्किनुहोस् त, त्यो
म फर्किनै पर्दैन, मेरो सधैँको काम हो। तपाईँ फर्केर हेर्नुहोस् न कस्तो सरसफाइ भने संसारको सरसफाइ गर्ने म।
पिच रोडमाथि यसरी राख्न मिल्छ?
किन नमिल्नु?
तपाईँलाई मात्रै मिल्छ?
किन नमिल्नु?
किन मिल्छ? कुन कुन निर्णयमा टेकेर तपाईँ भन्दै हुनुहुन्छ?
कस्तो? तपाईँ चाहिँ कुन निर्णयमा टेकेर सोधिराख्नु भएको छ?
टेकेर तपाईँले पिच सडकमाथि फोहोर राख्दै हुनुहुन्छ?
तपाईँ चाहिँ कुन निर्णयमा सोधे हो र?
होइन, अब मैले यहाँ ल्याएर चुलो थापेर हुन्छ पिच सडकमाथि मैले खाना पकाएर?
तपाईँ खाना पकाएन नि त, संसारको फोहोर सफा गरे।
फोहोर सफा गर्ने पनि त एउटा नीतिगत निर्णय होला। सरकारले बस्ती नहुन्जेल एक ठाउँमा भन्ला, बस्ती बसेपछि अर्को ठाउँमा सर्नु भन्ला नि त।
ठाउँ दिनु पर्यो नि त, बस्ती कहाँ छैन र?
तपाईँले व्यवसाय गर्दै हुनुहुन्छ कि नेतागिरी गर्दै हुनुहुन्छ?
तपाईँ चाहिँ के पत्रकारिता गर्नुहुन्छ कि नेतागिरी, त्यो भन्नुहोस्।
सत्य तथ्य भन्दैछौँ।
तपाईँले न्यु रोडमा समाएन, न्यु रोडको बासीले तपाईँले समाएन।
सुन्नु न,
तपाईँ आफ्नो टिआरपी बढाउनलाई वायत कुरो हो नि, तपाईँले समाएन।
होइन, तपाईँको जस्तो नीतिगत निर्णय पनि महानगरपालिकाले नगर परिषद बसेर त निर्णय त गरिसकेको छ त महानगर।
ए बाबा, सांसदले निर्णय गरेको त कानुन पल्टिन्छ, महानगरपालिका को हो र? को हो? सांसदले गरेको कानुन पल्टिँदैन, महानगरपालिका को हो र?
तपाईँहरूको आन्दोलन के थाहा अहिले थाकिसकेको तपाईँहरू? त्यसो भए
हामी थाकेका होइनौँ, एक दुई दिनमा थाहा हुन्छ,
थाकेको होइन। अब अब चाहिँ नराम्रो आउँछ।
अब जे हुन्छ धेरै नराम्रो हुन्छ।
अस्तिसम्म चाहिँ राम्रोसँग गर्यो, अब चाहिँ नराम्रो हुन्छ।
अब
दाइ
तपाईँले भनेर हुन्छ? हजुर। काम गर्नेलाई नदिएपछि के गर्ने? यस्ता भिडियो त मैले कति खिचेको छु।
हजुर।
तपाईँ सिकाउनु मलाई।
ठिक छ, होइन हामी।
गोरो गाडी चल्ने भयो, अलिकति छोडिदिनु बित्तिकै।